नमस्कार, यति बेला म आठवीसकोट नगरपालिकाको वडा नम्बर 10 ठुलाकोटमा आइपुगेको छु। यो ठुलाकोटमा आठवीस नगरपालिकाले यसलाई पर्यटकीय क्षेत्रको रूपमा पर्यटन प्रवर्धन गर्न खोजिरहेको छ। यसै सिलसिलामा म यहाँ आइपुगेपछि आठवीसकोट नगरपालिकाका नगर प्रमुख, वडा नम्बर 10 का वडा अध्यक्ष आग्रहमा चाहिँ तपाईँले रुकुममा भएका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारमा सहयोग गर्नुहोस् भनिसकेपछि हाम्रो टिम चाहिँ वडा नम्बर 10 मा रहेको ठुलाकोटमा आइपुगेका छौँ। ठुलाकोटमा कस्तो छ त त्यहाँको भूगोल, कसरी बस्न मिल्छ, पर्यटन प्रवर्धनका लागि ठुलाकोटको मुख्य उद्देश्य के हो, ठुलाकोटलाई पर्यटकीय क्षेत्र बनाउनुको मुख्य कारण के रहेछ, त्यहाँ बस्दाखेरि कस्तो आनन्द हुँदो रहेछ, राति कसरी बसिँदो रहेछ र बिहान पख कस्तो भूगोल देखिँदो रहेछ भनेर म तपाईँलाई जानकारी दिनका लागि आजको हाम्रो बसाइरहनेछ ठुलाकोटको डाँडामा। यहाँको विशेषता वरिपरि चारैतर्फ हरियाली, विभिन्न प्रजातिका बोट बिरुवाहरू रहेका छन् भने बिहान पख उठ्दाखेरि चाहिँ विभिन्न चराचुरुङ्गीहरूको आवाजहरू सुनिन्छ। सुन्दर शान्त वातावरणमा तपाईँले मजाले आनन्द लिन सक्नुहुन्छ। तपाईँ यदि आठवीसकोट नगरपालिकाको केन्द्रमा आइपुग्नुभयो भने त्यो बन्दरगाहमा बस्नुभन्दा तपाईँ करिब आधा घन्टाको बाइक यात्रा गरेर यो ठुलाकोट दहमा आएर मजाले आनन्दले बस्न सक्नुहुन्छ। म यहाँ आइपुगिसकेपछि हामीले एउटा टेन्ट प्रयोग गरेका थियौँ र यहाँको स्थानीय नागरिकहरूले चाहिँ 15 मिनटमा एउटा पालले टेन्ट नै तयार गरिदिनु भयो। म आफै अचम्म परेँ। र अर्को कुरा भनेको अबको 15 दिनभित्र यहाँको वडा अध्यक्ष र नगरपालिकाको मेयर साहबले चाहिँ अब 5-7वटा टेन्टको व्यवस्था गर्छौँ र हामी प्रत्येक महिनाको 15 गते चाहिँ यहाँ आउने एउटा वातावरण गर्छौँ, यो टुरिज्म क्षेत्रलाई अगाडि बढाउँछौँ भनेर प्रतिबद्धता पनि गरिसक्नु भएको छ।
रक्षा गर मायालाई भगवान, खुसी नै खुसी छ होस् उनी बस्ने ठाउँमा। धरती आकाश सेती